Hello everyone, welcome back. आज हामीले फाइनेन्सबाट क्यापिटल एडिक्वेसी रेसियोको डे थर्डको फास्ट ट्र्याक लर्निङ मेथडबाट भिडियो लिएर आएका छौँ। So let's start the class. र आजको भिडियोमा हामीले टप प्रायोरिटीको न्युमेरिकल प्रब्लम हामी सोल्भ गर्दैछौँ। सो क्वेसनले के भन्छ भने पहिला बुझ्नुहोस् त। यहाँ क्वेसनले भन्छ एउटा ब्याङ्क अफ काठमाडौँको हामीलाई कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल चाहिँ दिएको छ। फर इक्जाम्पल होइन, सेयर क्यापिटल, सेयर प्रिमियम यिनीहरू। र यसमा हामीलाई के भन्छ भने risk weighted exposure for credit risk. Credit risk जब ब्याङ्कले लोन दिन्छ भने कुन कुन एसेटमा कति कति रिस्क छ त, त्यो रिस्क हामीलाई एसेट दिएको छ र यसको बुक भ्यालु दिएको छ र यसको हामीलाई रिस्क वेट हामीले दिएको छ। अनि यसपछि हामीलाई ओपरेसनल रिस्क, ओपरेसनल रिस्क भनेको यदि ब्याङ्कको इन्टर्नल IT system crash भयो भने लस हुन्छ नि त, लस हुन्छ भने त्यस्तोलाई अपरेसनल रिस्क भन्छौँ। त यहाँ इन्कमहरू दिन्छ, यो इन्कमहरू दिएको छ इयर 1, इयर 2, इयर 3। अनि यसपछि हामीलाई मार्केट रिस्क पनि दिएको छ। मार्केट रिस्क भनेको कमर्सियल ब्याङ्कहरूले फोरेन एक्सचेन्जहरू होइन किन्ने करार गरेको हुन्छ, बेच्ने करार गरेको हुन्छ भने त्यो चाहिँ हामीले फोरेन करेन्सीहरू दिएको रहेछ। प्लस दिनेको मतलब किन्ने करार, किन्ने एग्रिमेन्ट र माइनसमा दिनेको मतलब बेच्ने एग्रिमेन्ट चाहिँ गरेको रहेछ। त यो हामीलाई दिएको छ। र फर्स्ट रिक्वायरमेन्ट हामीलाई के भन्छ भने कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल र टोटल क्यापिटल फन्ड चाहिँ हामीले निकालिदिनु पर्नेछ। त यो निकाल्नको लागि सबभन्दा पहिला हामी के गरौँ भने यो क्वेसनलाई छुट्याउनु पर्यो, कुन कोर क्यापिटल हो, कुन सप्लिमेन्ट्री क्यापिटल हो। त हुन त यहाँ फर्मेटबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ यो फर्मेट अनुसार, तर जुन हाम्रो सेयर क्यापिटलसँग रिलेटेड जति पनि हुन्छ नि त्यो सबै कोर क्यापिटल हो। जस्तै सेयर क्यापिटल कोर क्यापिटल हो, सेयर प्रिमियम होइन सेयर होल्डरकै रिलेटेड हुन्छ, they belong to share holder, statutory general reserve core capital, retain earning पनि हाम्रो कोर क्यापिटल। कोर क्यापिटललाई एक किसिमले के भन्नुहोस् भने सेयर होल्डर फन्ड पनि भन्न पाइन्छ। अनि capital redemption reserve core capital छ होइन। अनि क्यापिटल एडजस्टमेन्ट यो पनि हाम्रो कोर क्यापिटल छ। Dividend equalisation reserve core capital, other free reserve 500, अनि perpetual non cumulative preference share होइन, सो यो पनि हाम्रो कोर क्यापिटल हो होइन। पर्पेचुअल डेट इन्स्ट्रुमेन्ट यो पनि, सर यो त हाम्रो क्यापिटल होइन, क्यापिटल होइन तर पर्पेचुअल, तपाईँ फर्मेटमा पनि हेर्न सक्नुहुन्छ, तर पर्पेचुअल दिने बित्तिकै टाइम बाउन्ड्री हुँदैन, अनलिमिटेड टाइम हुन्छ, त्यसैले कोर क्यापिटल। पर्पेचुअल क्युमुलेटिभ यो भनेको सप्लिमेन्ट्री, किनभने क्युमुलेटिभ नन क्युमुलेटिभ भनेको छैन, त्यसैले यसलाई हामी सप्लिमेन्ट्री भन्न सक्छौँ। यदि तपाईँ डे 1 र डे 2 को भिडियो हेर्नु भएको छैन भने म यहाँ लिङ्क हालिदिँदैछु, प्लिज यो हेर्नु होला, अनि तपाईँलाई झन् सजिलो हुन्छ। र यदि अब यसमा हामीले यो सबोर्डिनेटेड टर्म डेट भनेको मेच्युरिटी पिरियड भएको सप्लिमेन्ट्री क्यापिटल भयो, हाइब्रिड क्यापिटल यो पनि सप्लिमेन्ट्रीमा आउँछ, जेनरल लोन लस प्रोभिजन सप्लिमेन्ट्रीमा आउँछ, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ यो चाहिँ हाम्रो केमा आउँछ भने सप्लिमेन्ट्रीमा। यसरी हामीले छुट्याइसकेपछि नि अब हामीले इजिली कोर क्यापिटल निकाल्न सक्छौँ। त्यो कोर क्यापिटल निकाल्नु छ भने जहाँ जहाँ सिसी लेखेको छौँ लेख्दै जाने, share capital 8000, share premium 2000, general reserve 3000, retain earning 2000, capital redemption reserve 1000, capital adjustment reserve 1000 होइन, dividend equalisation reserve 500, other free reserve 500, perpetual non cumulative preference share 1000, perpetual debt instrument 1000 सक्यो। अनि अब जम्मैलाई हामीले जोड दिँदाखेरि हाम्रो 20,000 कोर क्यापिटल आउँछ। र यदि हामी सप्लिमेन्ट्री क्यापिटल निकाल्न चाहन्छौँ भने एससी लेखेको हाल्नु पर्यो क्या होइन। त पहिला perpetual cumulative preference share 400, अनि त्यसपछि subordinate term debt 300, hybrid capital instrument 200, general loan loss provision 100, investment adjustment reserve 200 सक्यो। अब हामी सबैलाई जोड दिने, हाम्रो टोटल सप्लिमेन्ट्री क्यापिटल कति आउँछ भने 1200 आएको रहेछ। अब हामी के गरौँ भने दुवैलाई जोडौँ क्या, दुवैलाई भनेपछि टोटल क्यापिटल फन्ड निकाल्नु छ भने त हामीले core capital plus supplementary capital, core capital भनेको 20,000 र सप्लिमेन्ट्री भनेको 1200, जम्मा जोड्दा हाम्रो 21,200 भयो।
Hence, the bank's core capital, supplementary capital and total capital are rupees 20,200 and 21,200. अब हामीले के निकाल्नु छ भने risk weighted exposure for credit risk, operational risk, market risk र रिस्क वेटेड एसेट। त यो गर्नुको लागि सबभन्दा पहिले हामी कहाँबाट सुरु गर्छौँ? Credit risk. त क्रेडिट रिस्कको लागि दुईवटा पार्ट हुन्छ, on balance sheet, off balance sheet. त पहिला अन ब्यालेन्स सिट गरौँ, हुन त दुवै सँगसँगै पनि बनाउन सकिन्थ्यो। त अन ब्यालेन्स सिट गर्नको लागि हामीले क्वेसनबाट पहिला दिएको छ cash balance 500, government securities 1000, claim on foreign government central 500, claims on domestic companies 20,000, staff loans and advances 200, claims secured by residential 10,000। सक्यो, यो हालिदिनु पर्यो। तल अफ ब्यालेन्स सिट भनेको हुनाले यसमा हामी देखाउँदैनौँ, छुट्टै हामीले फर्मेटमा देखाउँदा राम्रो हुन्छ। अनि यसको टोटल पनि गरिदियौँ 32,200। अब हामीले नि यो त बुक भ्यालु भयो, अब यसलाई रिस्क वेटेड एसेटमा लानु छ भने तपाईँलाई रिस्क लेख्ने, क्यास ब्यालेन्सको रिस्क सधैँ जिरो हुन्छ, गभर्मेन्टको सधैँ जिरो हुन्छ। तर यहाँदेखि तपाईँलाई जति रिस्क वेट दिएको हुन्छ 50%, 100% सबैलाई डिसिमलमा गएर हामीले राख्दै जानु पर्यो अनि मल्टिप्लाई गरिदिने। त मल्टिप्लाई गर्दा हाम्रो जति आउँछ नि यिनीहरूलाई जोडिदिनु पर्यो र यसैले हामीले के भन्न पाउँछ भने on balance sheet risk weighted asset 26,370 million भन्न पायौँ। र यदि इक्जाममा टाइम छैन, सर्टकट गर्न चाहन्छ भने त्यो फर्मेट नबनाएर on balance sheet risk weighted asset निकाल्नु छ भने त हामी के गरिदिने, के गरिदिनुपर्छ भने 500 into 0 plus 1000 into 0, 500 into 0.5, 20,000 into 1, 200 into 0.6, 10,000 into 0.6 र जम्मै क्यालकुलेसन गर्दा हाम्रो कति आउँछ भने 0 plus 0 plus 250 plus 20,000 plus 120 plus 6,000 total 26,370 million। त यो अन ब्यालेन्स सिटबाट नि यो के हो, यो टोटल एसेट हो, तर यो एसेटमा यति हाम्रो के रहेछ भने रिस्की एसेट रहेछ है। त अब हामीले अफ ब्यालेन्स सिटको गरौँ, सेम फर्मेट हुन्छ। अनि अफ ब्यालेन्स सिटमा हामीले फर्मेट सेम हुन्छ। त पहिला डाटा भनेको लेटर अफ क्रेडिट कमिटमेन्ट 1500 होइन, बिड बोन्ड 100 अनि एडभान्स पेमेन्ट ग्यारेन्टी 400 अनि सबैलाई जोडिदिँदा बुक भ्यालु 2000, वेट हामीलाई दिएको छ 50 50 100%, मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गर्दा हाम्रो 1200 आयो। अब अर्को तरिका सर्टकट तरिका गरिदिनु छ भने त हामीले सिधै होइन सिधै के गरिदिन थाल्छौँ भने 1500 into 0.5, 100 into 0.5, 400 into 1 अनि जम्मै क्यालकुलेसन गर्दा हाम्रो कति आइदियो भने टोटल 1200। तर अब हामीले risk weighted exposure credit risk निकाल्न चाहन्छौँ भने दुवै हाम्रो क्रेडिट रिस्क नै हुन्, अन ब्यालेन्स सिट पनि र अफ ब्यालेन्स सिट पनि। त दुवैको अमाउन्ट लेख्ने, यसको अमाउन्ट भनेको हाम्रो कति थियो 26,370 र अफ ब्यालेन्स सिटको 1200, त दुवैलाई जोड दिँदा हाम्रो कति आउँछ भने 27,570 आउँछ। अब हामीले अपरेसनल रिस्क निकाल्ने, अपरेसनल रिस्कको लागि फर्मेट यो हुन्छ है, यो फर्मेटमा जाने। 3 इयर्सको इन्कम स्टेटमेन्ट हामीले दिएको हुन्छ, त्यसको लागि हामीले income statement net interest income to and first इयरको net interest income first इयरको 5,000, second year 5,500, third year 6,000। सुई सुई डाटा हाल्दै जानुहोस्, यो डाटा हाल्दै जानुहोस्। डाटा यहाँ माइनसमा छ भने ख्याल राख्नु होला, माइनसै लेख्नुपर्छ। अनि सबैलाई क्यालकुलेसन गरिदिनुहोस्। हो, अब फर्मेट अनुसार हामीले पहिला के गरिदिनु पर्यो, टोटल ग्रस इन्कम सबैलाई हामीले एड गरिदिनु पर्यो। त टोटल ग्रस इन्कम 20,850 आउँछ। अब के गरिदिनु पर्यो भने अब क्यापिटल चार्ज निकाल्नु छ। क्यापिटल चार्ज भनेको यति इन्कम छ भने यसमध्ये क्यापिटलको लागि कति कति हामीले चार्ज गर्नु पर्यो त। यहाँ A plus B divide by 3 average income, यो लेखिराख्नु पर्दैन। Summation of gross income divide by 3 into 0.15, यो सधैँ फिक्स्ड हुन्छ, 0.15 नै राख्नुपर्छ, 1042.5। अब हामीले बल्ल रिस्क वेटेड एक्सपोजर होइन अपरेसनल रिस्क निकाल्न चाहन्छौँ भने त जति हामीले क्यापिटल चार्ज भर्खर निकाल्यौँ यसलाई हामी टेक्स्ट बुकलाई फलो गर्ने हो भने 11ले मल्टिप्लाई गरिदिनुपर्छ अनि जम्मा हाम्रो कति आउँछ भने 11,467.5। तर नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइनमा के छ भने कि 11 टाइम्सले मल्टिप्लाई नगरेर 1 डिभाइड बाई 0.11 यसले गर्नु पर्दो रहेछ। त दुवै ठिक छ, एन्सर डिफ्रेन्ट भए पनि जुन मेथड गर्दा पनि राम्रो हुन्छ। त तपाईँ आफ्नो लागि चाहिँ भुक्के मेथड गरिदिनुहोस् होइन। र अब यसपछि हामीले मार्केट रिस्क निकाल्नु छ। त मार्केट रिस्कको लागि ठुलो कुरा के हुन्छ भने करेन्सी हुन्छ नि त, फोरेन करेन्सी। त हामी यो कलम बनाउने, पहिला इन्डियन रुपिज यहाँ दिएको छ 20, अनि एक्सचेन्ज रेट पनि दिएको छ 1.6, युएस डलर 90। त ब्राकेटमा छ भने ब्राकेटमा लेखिदिनु पर्यो र 120.25 होइन। अनि जम्मै क्वेसनबाट सुई सुई हामीले कपी गरिदिने। अब यसलाई मल्टिप्लाई गर्ने, यो त फोरेन करेन्सीमा चाहिँ यसलाई मल्टिप्लाई गरेर रुपिजमा कन्भर्ट गर्ने। त 32 मिलियन, यसलाई यहाँ चाहिँ मिस्टेक भएछ, यहाँ ब्राकेटमा छ भने यहाँ पनि मैले गल्ती भएछ, सरी, यहाँ पनि हामीले ब्राकेटमा चाहिँ हालिदिनु पर्थ्यो। अनि जम्मैको क्यालकुलेसन गरिदिनुहोस् क्या यसरी। अनि टोटल हाम्रो आयो, त्यो टोटललाई भनिन्छ overall net option position. Overall net option position 22,053.5। अनि अब हामीले क्यापिटल चार्ज निकाल्ने छ भने सर क्यापिटल चार्ज निकाल्ने कसरी, कति पर्सेन्ट राखेर, त यसको लागि 5% छ, 5% छ होइन। त 5% अफ अन अप मतलब ओभरअल नेट अप्सन पोजिसन। त यो 22,053.5 को 5% निकालिदिने, 1102.675। अब क्यापिटल चार्ज निकाल्नु छ भने अघि जस्तै 11, टेक्स्ट बुक अनुसार 11 हालिदिनु होला होइन। र त्यसपछि हामीले नेपाल राष्ट्र ब्याङ्क अनुसार चाहिँ हामीले 1 डिभाइड बाई 0.11 हालिदिनुपर्छ। अनि यसको 12,129.425 र यहाँबाट आउँछ 10,024.318। अब हामीले के निकाल्न भनेको थियो भने टोटल सबै रिस्कलाई जोडिदिने, त्यसको फर्मेट यस्तो रहेछ, यहाँ फर्मेट त पहिला हामीले लेखिदिनु पर्यो, क्रेडिट रिस्क लेखिदिउँ। त क्रेडिट यहाँ हामीले दुईवटा किन गरेको छ भने एउटा टेक्स्ट बुकको अनुसार, एउटा नेपाल राष्ट्र ब्याङ्क, तपाईँ कुनै एउटा गर्नु होला। त क्रेडिट रिस्क हामीले कति निकालेको थियो भने 27,570, दुवैमा एउटै हुन्छ, यो त सेम हुन्छ, तर अपरेसनल रिस्कमा फरक पर्छ। टेक्स्ट बुक अनुसार 11,467.5 र हाम्रो नेपाल राष्ट्र ब्याङ्क अनुसार 9,477.27 हालिदिने। फेरि मार्केट रिस्क अनुसार गर्नु छ भने त्यो 11,012 होइन, 12,129.425 र यता 10,024.318। अनि तिनटैलाई जोडिदिने, जोड्दा हाम्रो के आउँछ भन्नुहोस् त, जोड्दा हाम्रो टोटल रिस्क वेटेड होइन एक्सपोजर बिफोर एडजस्टमेन्ट। यसलाई बिफोर एडजस्टमेन्ट किन भनेको भन्दा, किनभने हामीले नि के एडजस्टमेन्ट दिन सक्छ, पिलर सेकेन्ड एडजस्टमेन्ट भनेको छ 3% अफ रिस्क वेटेड एक्सपोजर। त 3% हामीले के को निकालिदिने, रिस्क वेटेड एक्सपोजर भनेको हुनाले 51,166.2925 को निकालिदिनुपर्छ। र यदि एनआरबीको भएको भए त हामीले यसरी गरिदिनुपर्छ। र यसमा अरू पनि एडजस्टमेन्टहरू छ भने त्यो पनि एड गरिदिनु पर्थ्यो होइन। त टोटल भनेको 52,701.933, यता 48,483.736। अब हाम्रो नेक्स्ट रिक्वायरमेन्ट के छ भने कोर क्यापिटल रेसियो र क्यापिटल एडिक्वेसी रेसियो निकाल्नु छ। त कोर क्यापिटल रेसियोको फर्मुला के हुन्छ भने core capital divide by total risk weighted asset. त यहाँ चाहिँ हामीले core capital divide by total risk weighted asset हालिदिने। अनि कोर क्यापिटल हाम्रो कति थियो भने 20,000 र टोटल रिस्क वेटेड एसेट भनेको टेक्स्ट बुक अनुसार 52,701.933 डिभाइड गरिदिने 0.3795, 37.95%। तर हामी नेपाल राष्ट्र ब्याङ्क अनुसार गरेको भए माथि 20,000 र तल चाहिँ 48,483.736 आउँछ। इक्जाममा कुनै एउटा गर्नु होला, प्लिज एउटा गर्नु होला। र यदि हामी अब क्यापिटल एडिक्वेसी रेसियो निकाल्न चाहन्छौँ भने formula total capital fund divide by total risk weighted asset. त्यो टोटल क्यापिटल फन्ड भनेको हामीले 21,200 निकालेको थियो, त्यो हालिदिने। र टोटल रिस्क वेटेड एसेट भनेको यो टेक्स्ट बुक अनुसार यति र नेपाल राष्ट्र ब्याङ्क अनुसार यति हालिदिने। अनि जम्मै गरिसकेपछि नि अब हामीले के गरिदिनु पर्ने छ भने कमेन्ट लेख्नु छ कि यो ब्याङ्कसँग सफिसियन्ट क्यापिटल छ कि छैन। त्यसको लागि हामीलाई थाहा छ यो 6% हुनुपर्छ, यो 11%। त 6% भन्दा यो पनि बढी छ, 11% भन्दा यो पनि बढी छ भने त हामी के लेखिदिन्छ भने कि bank CCR 37.95 and CAR 40.23% far exceed NRB minimum rate 6% and 11%। धेरै बढी छ, धेरै बढी छ भने यो यसको फाइनेन्सियल साउन्डनेस कम ब्याङ्क रहेछ, रिस्क एब्जोर्प्सन क्यापेसिटी धेरै रहेछ। तर एउटा डाउनफल के छ भने होइन, यसले चाहिँ यसको क्यापिटल अनयुटिलाइज गरेको छ, यसले एसेटहरूमा लगाएको छैन, त्यसको प्रोफिट कमाउने क्षमता चाहिँ हाम्रो कम भइहाल्छ। अब थप क्वेसन पनि मैले ल्याएको छु, यसमा के छ हेर्नुहोस् त। What is the minimum required capital fund if required capital is 10%? त मिनिमम क्यापिटल निकाल्नु छ भने यसमा रेसियो अलरेडी दिएको छ। त फर्स्ट मेथडमा क्यापिटल एडिक्वेसी रेसियोको फर्मुला लेखौँ, लेफ्ट ह्यान्ड साइडमा 10% हालिदिने अनि क्रस मल्टिप्लाई गरिदिने। टोटल रिस्क वेटेड एसेट दिएको छ अनि हाम्रो टोटल क्यापिटल फन्ड चाहियो र यसमा त डाइरेक्ट गरिदिने 10% अफ टोटल रिस्क होइन, को 10% निकालिदिने। यदि 10% मात्र भनेको भए नि उसको मिनिमम क्यापिटल कति हुनुपर्थ्यो 5,270.19।
र अझै के छ भने लिभरेज रेसियो पनि निकाल्न हामीले थप क्वेसन हामीले भनिदियौँ आफ्नो तर्फबाट, इक्जाममा कहिलेकाहीँ सोध्छ। त लिभरेज रेसियो निकाल्ने फर्मुला के हुन्छ भने core capital divide by book value of unbalance sheet asset. त core capital divide by book value of unbalance sheet asset. त कोर क्यापिटल भनेको 20,000 हालिदिने, तर book value of unbalance sheet asset भनेको नि 32,000 यो लिने। कतिले झुकेर यो लिइदिन्छ, बुक भ्यालु लिनु पर्यो 32,200 भनेर, अनि 62.19%। How is the leverage ratio interpreted? कसरी इन्टरप्रेट हामी गर्छ भने मिनिमम 5% हो क्या, 4% भन्दा कम छ भने अन्डर क्यापिटलाइज, मिनिमम 4% छ भने क्यापिटलाइज, 4% भन्दा बढी, 5% भन्दा बढी छ भने वेल क्यापिटलाइज। त यहाँ 5% भन्दा धेरै बढी भएको हुनाले यो वेल क्यापिटलाइज मात्र छैन कि यो ओभर क्यापिटलाइज छ क्या, राम्रो होइन क्या ओभर क्यापिटलाइज। ओभर क्यापिटलाइज भनेको उसले आफ्नो फन्डलाई लोनमा दिएकै छैन, उसको क्यापिटल इन्कम कम भइदिन्छ है। And now please take a screenshot. First slide, second slide, third slide, fourth slide, fifth slide, sixth slide, seventh slide, eighth slide, ninth slide, 10th slide, 11th slide, 12th slide, 13th slide, 14th, 15th, 16th. So thank you very much for watching this video. If you have any problem, then please write down in the comment and I will solve the question and upload in the YouTube. So once again, thank you for watching the video. See you soon. Thank you.